सुरेश प्रधान सर, यति बेला हामी अगाडि बढिसकेका छौँ। आजको यात्रा हाम्रो बारापोखरी दिप्रुङ के अरे बारापोखरी गाउँपालिकाको विशेष खोटाङ जिल्लाकै दोस्रो पर्यटक स्थल बारापोखरी जाँदैछौँ।
बाह्र पोखरी एक, बाह्र पोखरी।
हाम्रो टिम यता युवराज भट्टराई सर हुनुहुन्छ भने यता यमन सर हुनुहुन्छ। अनि हामी चाहिँ चारजना चाहिँ ट्याक्क बारापोखरी निस्किँदैछौँ है। कति बेला पुग्छौँ, बाटो कस्तो हुन्छ पत्तो छैन। यति बेला हामी रोक्सिम भन्ज्याङको छेउमा छौँ। यति बेला हामी रोक्सिम भन्ज्याङको आसपासमा छौँ। यति बेला अब चाहिँ हामी यहाँबाट अगाडि बढिसकेका छौँ। म पछाडि छु बाइकको। अब हामी यहाँबाट रोक्सिम भन्ज्याङ पुग्छौँ अनि सुरेश सरले चलाइराख्नु भएको छ बाइक।
गर्दा
यति बेला हामी थोरै अगाडि छौँ, जान सकिन्छ। केही साथीहरू अगाडि जानु भएको छ। हामी अब रोक्सिम भन्ज्याङ पुग्छौँ, त्यहाँ बिसाउँछौँ, खाजा खान्छौँ अनि त्यहाँदेखि चाहिँ हामी अगाडि बढ्छौँ। फेरि बारापोखरीको हाम्रो साखोरामा पुल छैन, त्यो कस्तो यात्रा हुने हो त्यो चाहिँ टुङ्गो छैन। तैपनि हामी अगाडि बढिरहेछौँ। अगाडि रोक्सिम भन्ज्याङ आइ नै सक्यौँ हामी। रोक्सिम भन्ज्याङ विशेष यो चाहिँ खोटेहाङ गाउँपालिका अवस्थित छ। यो चाहिँ यहाँबाट इन्द्रेणी पोखरी सिमपानीतर्फ एउटा बाटो छुट्छ भने खोटाङ बजार एयरपोर्ट हुँदै एउटा बाटो छुट्छ। यो चाहिँ रोक्सिम भन्ज्याङमा आइसकेको छ हामी। यस्तो यस्तो पवाल पवाल एरियाहरू पनि छ, होटलहरू छ। आलु व्यापारको लागि लगिँदै तराई देकाली आलु साथीहरू यता यता खाजा स्टेसनतिर हानिँदै ठ्याक्क हामी यति बेला पान स्टार
भित्र छिराइदिउँ घरभित्रै।
पान्टारे होटल एन्ड लजमा रोक्सिम भन्ज्याङमा आएछौँ हामी यति बेला। अनि अब साथीहरू यता छिर्सनु भएको छ। बन्दाका होली आज यहाँको खाजा भनेको स्पेसल अब हाम्रो चाउचाउ अन्डा खानेकुरामा पुग्यौँ। अन्डा क्यारेटका क्यारेट स्पेसल खाजा अगौबारे खुर्सानीको साथमा युवराज भट्टराई लगायत सुरेश प्रधान अनि म। अब हामीले यसलाई खानुपर्ने हुन्छ।
चिसो पनि खाने कि
चिसो खानु र
एक एक महिना
रोक्सिम भन्ज्याङबाट हामी अब अगाडि बढ्छौँ। सुरेश प्रधान सर अगाडि यहाँ यो मार्ग हुँदै हामी चाहिँ जान्छौँ सुरेश प्रधान।
अनि गोली खेलेँ नि मैले।
रोक्सिम भन्ज्याङबाट थोरै अगाडि आइसकेपछि यहाँ हाम्रो चाहिँ थामखर्क एयरपोर्ट छ। हाम्रो खोटाङ जिल्लामा तिनवटा एयरपोर्ट मध्येको एउटा एयरपोर्ट चाहिँ यो थामखर्क एयरपोर्ट हो। यहाँबाट काठमाडौँ विराटनगर दक्षिण बेडमा पर्छ। यो खोटेहाङ गाउँपालिका अवस्थित छ भने एकचोटि शनिबारको फ्लाइट चाहिँ यो एयरपोर्टले दिने गर्छ। यहाँबाट आज सायद भएको छैन या हुन बाँकी छ, त्यो चाहिँ हामीले त्यो जानकारी। हामी यति बेला खोटाङ बजारभन्दा थोरै माथि छौँ। काट्न त काट्न कहाँ
आयो।
यहाँबाट चाहिँ खोटाङ बजारलाई मजाले निहाल्न सकिन्छ। थोरै यहाँ खोटाङ बजारको प्रशासकीय खोटाङ गाउँपालिकाको प्रशासकीय भवन यहाँनिर छ भने पुरानो सदरमुकाम खोटाङको सदरमुकाम पनि यही खोटाङ बजार अवस्थित नै थियो भने अहिले दिक्तेल पुर्याइएको छ। यस्तो बाटोबाट हामी चाहिँ खोटाङ बजार अवस्थित पुगिरहेको छौँ है त। हामी अझ अगाडि बढ्छौँ, बिचको खोटाङ बजारलाई पनि भित्री खोटाङ बजारहरूलाई हामी देखाउनेछौँ। अनि
सुरेश प्रधान है।
नमस्कार, नमस्कार। यो हो नि त, नमस्कार।
कहाँ हिँडेको त, कता हिँड्नु भएको तपाईँहरू चाहिँ?
हो यसरी भन्न भिडियोमा कहाँ त भनेर
यसलाई त भन्नु, अरू हामीलाई तपाईँ भन्नु।
कहाँ हिँडिस् है त, होइन?
मान्छे भेटिँदो रहेछ बजारमा।
मेरो नजर मिस्टेक खान्छ त। मैले यत्रो उहाँदेखि घसारेको भए।
मैले पनि त्यस्तै लाग्दै थियो। त लाटा भ्लगेर नगर्न बोल्छ।
एउटा बाखोर भन्ज्याङ भन्ने ठाउँमा आइसक्यौँ। अब यहाँबाट थोरै लगभग 10 मिनट जतिको ओह्रालो झर्छौँ। ओह्रालो झरिसकेपछि हामी सावा खोला पुग्छौँ र सावा खोलादेखि चाहिँ फेरि उकालो लाग्छ सावा खोला तर। अनि चाहिँ हाम्रो चाहिँ बारापोखरीको यात्रा ठ्याक्कै हाम्रो बारापोखरीको आजको यात्रा चाहिँ त्यहाँ रहन्छ। अनि त्यसपछि फेरि कन्टिन्यू हुन्छ बारापोखरीबाट हामी चाहिँ कालेज फार्म जङ्गल स्टेसन उता के अरे एन क्याम्प फायरमा जाने तयारीको साथ हामी निस्किएका छौँ।
रौता पोखरी।
चारजना छौँ, दुईजना साथीहरू आउनु बाँकी छ, कहाँ अड्को थाहा भएन। हामी अब सावा खोला तर्छौँ। अनि हामी जब सावा खोला तरिसकेपछि चाहिँ हामी बारापोखरी गाउँपालिका प्रवेश गर्छौँ। अनि अब हाम्रो विशेष बारापोखरी ताल पनि हामी केही समय पछाडि हामी पुग्नेछौँ। त्यो बाइक कहाँबाट तार्ने भन्ने कुरो ठ्याक्कै एकछिन नै भयो नि त, एकछिन है डबल त नहाल होला, कटोटो हुन्छ।
म जान्छु ल।
बाइक तरो। यात्रीहरूले खोला तारिसक्यो भने एकजना यात्री र म चाहिँ पछाडि छु। अब हामी पनि तर्नुपर्छ। मेरो जुत्ता खोल्यो, यतिको छ पानी है। अब अगाडि बढौँ, अलिअलि पानी त भिजिन्छ जस्तो त मलाई यहीँ लागिसक्यो, तर पनि अलिक गाह्रै छ, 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 गाह्रै छ। धेरै भिजिएन, यति भिज्यो। एउटा भिज्दै आउँदैछ भने जुत्ता दुइटा, एउटा मान्छेको चार, दुई जोर जुत्ता होइन। अनि
घोडा घोडा पाइहाल्यो।
सुरेशलाई सेलाइयो फाइनल्ली, अब बगाउँछ हेर्ने मलामीहरू। अनि करङ हिँड्यो। चाहिँ फाइनल्ली तरिकाले अब चाहिँ यो हाम्रो शङ्खेश्वरी मन्दिर अनि यहाँबाट हाम्रो बारापोखरीको चाहिँ एउटा सी आकारको पोखरी भनिन्छ। अन्त ट्याक्क आइसक्यौँ बारापोखरीको चाहिँ। यो माछा कहाँ चन्का छु त्यहाँ छ।
थियो नि
करनी मन्दिर, बारापोखरी ग्यालरी।
बिकाउको नम्बर छ? कहाँ छ बिकाउ अहिले? सर भएको बाह्र पोखरीको कहाँ हो अहिले?
यात्रीहरू यहाँबाट अरेस खाँदै भक्तजनहरू थला परिसक्यो। बाह्र पोखरीको दर्शन पनि गरियो, बाह्र पोखरी हेऱ्यो, रातो माछा भन्ने एब्सेन्ट देख्यो। एउटा नाच यहाँ थियो, कहाँ गयो गयो काम थियो कि। अब हामी फेरि यहाँबाट निस्किन्छौँ उकालो सिन्ताङतर्फ। यति बेला चाहिँ हामी बाह्र पोखरी आइपुगेका छौँ। बाह्र पोखरीबाट हामी चाहिँ अलिक मासतिर जाने तरिकाले यो ठाउँमा आइसकेका छौँ। यहाँबाट हामी उकालो लाग्छौँ। साथीहरू बाटो भुलेर यता गएछ भने यता स्कुल छ। अब हामी चाहिँ माथि सिन्ताङ निस्किन्छौँ। हामी यति बेला अब जुन यो हाम्रो 4 नम्बरबाट यो खोला कटेर चाहिँ हामी लगभग लगभग अब 2 नम्बर वडा सिमानातिर पुग्यौँ। वडा पुग्छौँ। यसलाई हामी किम्बु खोला नामले चिन्छौँ। त्यो खोलाको नाम किम्बु खोला। त्यो चाहिँ यसको यहाँ चाहिँ देवी देउता पनि छ भने माथि चाहिँ सुना पातलको फेद हो यो। अब हामी यहाँबाट केही छिनमै सिस्नेरी गाउँ पुग्छौँ।
साउने चोर यता भेटिरहेको छ।
सुन्तले सिस्नेरी गैरन गाउँ आइसक्यौँ। जुन हाम्रो यसमा चिया के अरे सुन्तलाहरू छन्, अलि हेर्न लायक बसेको बस्तीहरू छ। सुन्तला राम्रै उत्पादन हुन्छ यहाँ।
हामी यहाँ मुख्यतया आशिष बन्जारालाई पनि, हाम्रो श्रद्धेय साथी आशिष बन्जारालाई पनि भेट्ने प्रयत्न गर्नेछौँ। उहाँको गाडी चाहिँ भर्खरै हामीलाई चाहिँ गरेर गइसक्यो र आशिष बन्जाराको घरमा अटोहरू राखिएको जानकारी प्राप्त भएको छ। आशिष बन्जाराको के छ अवस्था हामी बुझौँ। हामीले आशिष बन्जारालाई भेटिसक्यौँ। हामी आशिष बन्जाराको घरमै प्रवेश गरिसकेका छौँ। अब हामी
ल हेलो डाक्टरलाई स्वागत छ मेरो कटेजमा होइन। नमस्कार दाइ।
यता होवा नै गऱ्यो उसले होइन, उता साथी हुन्छ ल सुरेश है। यता हाम्रो टिमहरू आइसक्यो।
गठबन्धन भयो।
भद्र सहमतिपछि यसले अनब्लक गर्ने निर्णय गर्यो।
ए अहिले भर्खरै होइन हालसाल।
ल हात मिलाएपछि ल
हालसालै
ल केटाको म कुरा गरिदिन्छु
त्यसमा हामी ताली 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 पड्काउँ त।
सारामा ब्लक हालिरहेको
ल अनब्लक हुन्छ यहाँको बसाइमै अनब्लक हुनुपर्छ। ल गर्ने नि त
यहीँनिर गरौँ।
एकदम।
ल अनि भयो त। ताली ताली बजा न, ताली बजा, ताली बजा।
रियो रियो रुको हेर्न सक्छु म।
माफ माग के के भन, के के भनेर किन ब्लक कारण होला नि त। यहाँबाट हामी भगवती मन्दिर, भगवती नै होइन हजुर, कुन मन्दिर? ए हामी यहाँ सिर्जु मन्दिर जाँदैछौँ। हामी सानो हुँदाखेरि एउटा वैशाख पूर्णिमा मेला लाग्थ्यो यो अगाडि, यो मन्दिरमा पूजा आजा गर्ने गरिन्थ्यो। आज यो सिँढी मार्ग बनिसकेपछि, यो मन्दिर व्यवस्थापन भइसकेपछिको पहिलोचोटि म यो मन्दिर प्रस्थान गर्दैछु, प्रवेश गर्दैछु। हामी यताबाट सागुमा गाउँ जङ्गल स्टेसन पनि देख्न सकिन्छ भने यता चाहिँ सुन्तलेको त्यो टिन लगाएको नेवार बस्तीहरू चाहिँ यता छ भने ठ्याक्क ब्याकग्राउन्ड हेर्दा आधा मगर बस्ती, अलि माथिबाट सबै देखिन्छ होला। आशिष बन्जारा दाई स्थानीय गाइड, छिमेकी गाउँपालिकाबाट पाल्नुभएको सुरेश प्रधान हाम्रो मठ मन्दिरतिर यसो घुम्नको लागि आउँदै हुनुहुन्छ भने उहाँ पर हुनुहुन्छ दुईजना, यमन श्रेष्ठ अर्जुन धारादस दिप्रुङ चुइचुमा गाउँपालिका 4बाट युवराज भट्टराई। हाम्रो ट्याक्क अब मन्दिर कस्तो छ भने यो मन्दिर पनि हामी देखाउँछौँ। अनि ट्याक्क लाएर केही समयपछि हामी यहाँको बसाइसकेपछि चाहिँ अन्तिम स्टेसन चाहिँ जङ्गल स्टेसन हुनेछ। एकछिन हेलो, यतापट्टि म नेवार बस्तीहरू थपक्क बसेको देखिन्छ भने यतापट्टि चाहिँ झ्याप्प मगर बस्ती पुरै। सुन्तले मगर गाउँको ठ्याक्कै अगाडिपट्टि छु, अलि माथि सिर्जु मन्दिरबाट हामी ठ्याक्क मगर गाउँलाई निहाल्दैछौँ भने यता पर देखिएको चाहिँ जङ्गल स्टेसनको ठाउँ उयो डाँडो जङ्गलको बिचको त्यो हरियो टिन लगाएको जङ्गल स्टेसन भयो। त्यो सबै देखिएको मगर बस्ती भने यता नेवार बस्ती, नेवार बस्ती, नेवार के मान नेवार बस्ती, यता मगर बस्ती। अब मिल्छ भने पाजु साजु ए इनाजु गेलाजु।
सबै जातिको देवाली गर्न भेटाउने हो के लाखेको
छ हो गुरु, तर यहाँ यस्तो छ क्या गुरु, कस्तो छ भने बाह्र पखरीमा पनि छ नि त अलिकति।
सबै छ दादा झोला। धर्तुङको फाल्टै।
हामी यहाँबाट ठ्याक्कै सुन्तला बगानहरू देख्न सकिन्छ, गैरुन गाउँदेखि कटिङ। अब हाम्रो चाहिँ स्टेसन, जङ्गल स्टेसन पुग्दैछौँ हामी। अगाडि बाइक ड्राइभमा सुरेश प्रधान सर हुनुहुन्छ भने हाम्रो पछाडि यमन सर र उहाँ युवराज सर आउँदै हुनुहुन्छ। अब हामी जङ्गल स्टेसन पुग्न नै किवी फार्म, यता पनि किवी है, यता बोडी। हामी यसलाई छत्रेटार भन्छौँ। छत्रेटारको खेती, भटमास खेती, आलीमा भटमास खेती लगाइन्छ अनि बिचमा धान हुन्छ। हाम्रो चाहिँ यो छत्रेटारमा अलि लेखाले खेती भटमास हुने एरिया, नत्र प्रायः बेसीको एरियामा त्यति धेरै भटमास यता रोपेको त्यति धेरै देखिँदैन। छत्रेटार राईबस धेरै थोरै। तिन घरको त लगित होइन,
किन नमिलेको यसरी थाकेर हिँडेको?
जस बाह्रपोखरीको गाउँपालिकाको बाटो हिलो चाहिँ छैन है। है अँ भन्न चार अँ भन्न है।
हिलो छैन।
हाम्रो बाह्रपोखरी गाउँपालिका बाटोमा चाहिँ पानी कुद्छ,
किन भन्दा यहाँको गाउँपालिकामा त फेरि एम्बुलेन्समा हिँड्नुहुन्छ, एम्बुलेन्स कुदाउनु त
कसैले केही भन्दैन त नोबल हुनु पर्ला नि त, राई हुनु पर्ला। यतिखेर तपाईँहरूको त सङ्गठन देखेर एकदम राम्रो लाग्यो, भन्ने कुरा गरेको थिएँ।
भोट त आलु निकै होइन।
गाह्रो गाह्रो झर्ना मस्त खोला त मस्तबु खोला। अबको 5 मिनटमा त हामी पुगिहाल्छौँ। स्टेसन आइसक्यो हाम्रो। ल हामीले अब सरर जान्छौँ, साथीहरू पनि आउँदै हुनुहुन्छ। हामी अगाडि बढिरहेछौँ। स्टेसनले हामीलाई नजिक नजिक तान्दैछ। हामी लगभग पुग्नै आँट्यौँ। यति बेला हामी बाह्रपोखरी गाउँपालिका वडा नम्बर 2 सुन्तलेको यो के फेमै डाँडा के भन्छ क्यारे यहाँ, त्यो ठ्याक्कै प्रश्न हुँदैन। हामीले एउटा बोर्ड देखिसक्यौँ, घर पनि देखिसक्यौँ। यहाँबाट एन्ट्री गर्छौँ बिस्तारै। रुक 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 रुक। जङ्गल एकीकृत कृषि farm and jungle station original and original taste भनेको छ। यता हामी मुकेश दाईलाई भेट्छौँ। सर हामीले एन्ट्री नै माऱ्यौँ। उहाँको के छ अवस्था हेरौँ, जङ्गल स्टेसन के हो। यता हामीलाई अब के नामको कुकुरले हामीलाई स्वागत गरेको छ। अलिक कटाउँ न अलिक दामी ठाउँमै राखौँ। ल यमन सरले पनि बाइक पार्किङ गर्नुभयो भने हामी घर एकदम यहाँदेखि भित्रपट्टि कस्तो कराउँदै हुनुहुन्छ। गार्डन पनि एकदम बबाल कम टिम। हामी ठ्याक्कै जङ्गल स्टेसनको ट्याक्क ब्याकग्राउन्डमै हेरिरहेछौँ। यो खालको घरहरू देख्न सकिन्छ, मौरीका घरहरू।
Welcome to jungle station.
जङ्गल स्टेसनमा इन्ट्री गरिसक्नु भएको छ हाम्रो यमन sir, Suresh sir, Yuvraj Bhattarai sir. हो दाजु नमस्कार। ल कालेज फार्म चाहिँ यता रहेछ।
अनि उडिहाल्यो नि चराना हो नि।
यसरी जाली ल्याएर उहाँहरूले चाहिँ कालेजलाई आशिष त एकछिनमा पो आउने, बाख्रा साख्रा बन्द व्यवस्था भनेर आउने कुरो हो। हामी चाहिँ यसो कालेज देख्नु भएको थियो उहाँहरूले त कालेज चाहिँ वन कुखुरा मारेर खाने मान्छे।
फर्स्ट टाइम।
के के छ दाजु विशेष हाम्रो यहाँको?
विशेष भनेको अब लोकल भइगयो होइन, कोदोको शुद्ध, अब पौवा भए पनि अर्को भए पनि, अनि सुकुटीहरू छ।
सुकुटी चाहिँ बनाउँदै गर्नु।
सुकुटी के हो दाजु?
उता त अब त्यही त हो, लाँदा भइगयो।
त्यही हो, ठिक छ ठिक छ। लाङ्छा?
लाङ्सा त कहाँ पाउनु।
दाजु भन्दा यस्तो के भनेर
यस्तो के भन्छ त्यो क्यामेरामा भन्दा।